हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार श्रोता तथा दर्शकवृन्दहरू। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। हालेलुया, आमेन, हालेलुया, प्रेज the Lord. परमेश्वरको स्तुति भएको होस्। परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु, कारण परमेश्वरले हामीलाई आजको सुन्दर दिन दिनुभयो, सुन्दर मौका दिनुभयो। त्यति मात्र होइन, परमेश्वरले आज हामीलाई श्वास दिनुभएको छ। यो अनमोल श्वास परमेश्वरले हामीलाई दिनुभएको कारण आज हामी जीवित छौँ र जीवितले मात्रै प्रभुको महिमा गर्न सक्छ अथवा कुनै पनि काम गर्न सक्छ। र यो श्वास चाहिँ परमेश्वरले बाहेक कसैले पनि हामीलाई हाम्रो शरीरमा भरिदिन सक्दैन, तर परमेश्वरले मात्रै हाम्रो शरीरमा यो श्वास भरिदिनु भएको छ प्रियजनहरू। त्यसकारण परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। र यो श्वास चाहिँ अत्यन्तै इम्पोर्टेन्ट कुरा हो। यो श्वास भएर मात्रै कुनै पनि प्राणी हिँड्न, बोल्न र कुनै पनि काम गर्न सक्दछ। यदि श्वास भएन भने कुनै पनि काम गर्न मानिस लगायत कुनै पनि प्राणीले गर्न सक्दैन। त्यही श्वास परमेश्वरले हामीलाई निःशुल्क दिनुभएको छ, कुनै पनि पैसा खर्च गर्नु परेको छैन। त्यसकारण पनि परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। प्रियजनहरू, आज म यहाँहरूको बिचमा हामी स्वर्गको भागीदार हुनको लागि एकमात्र परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टमा विश्वास गरेको हुनुपर्दछ भनेर म त्यो शीर्षकमा वचन बोल्न चाहन्छु। यहाँले यो वचनलाई चिन्तन मनन गर्न सक्नुहुन्छ। हामीलाई थाहा छ, जसले पवित्र धर्मशास्त्र बाइबल अध्ययन गरेका छौँ र मानिस जाति चाहिँ आदम र हव्वाको पालादेखि नै पापी स्वभावमा जन्मेका छन् भनेर पवित्र धर्मशास्त्र बाइबलको उत्पत्तिको पुस्तकले बताउँदछ प्रियजनहरू। र हामीलाई अर्को कुरा पनि थाहा छ, त्यो आदम र हव्वादेखिको पाप, सर्दै आएको पाप चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास नगरिकन क्षमा हुन सक्दैन भनेर भनिएको छ। किनभने परमेश्वर धर्मी हुनुहुन्छ अनि मानिस पापी स्वभावमा छन्। त्यसले गर्दा धर्मी र पापीको मिलन हुन सक्दैन। जसरी रात र दिनहरू मिलन हुन सक्दैनन्, एकै ठाउँमा रहन सक्दैनन्। रात बितेपछि दिन आउँछ, दिन बितेपछि रात आउँछ। हो त्यसरी नै धर्मी र पापी एकै ठाउँमा रहन सक्दैनन्। अर्को कुरा, परमेश्वरले मानिस जातिलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभएको कारण मानिस जातिलाई अत्यन्तै प्रेम गर्न चाहनुहुन्छ। अनि मानिस जाति र परमेश्वरको धर्मी परमेश्वर भएको कारण र पापी मानिस भएको कारण मिलन हुन सक्दैन थियो, सक्दैन। अनि परमेश्वरले मानिस जातिलाई उद्धार मुक्ति दिएर आफूसँग राख्न चाहनुहुन्छ। त्यसको लागि परमेश्वरले मानिस जातिको जीवनमा महान उद्धारको योजना ल्याउनु भयो। त्यो महान उद्धारको योजना चाहिँ आजभन्दा 2022 वर्ष अगाडि परमेश्वरले एकमात्र पुत्र येशू ख्रीष्ट मानिस जातिको उद्धार मुक्तिको निम्ति दिनुभयो। यानि कि परमेश्वर आफै मानिसको पुत्र भएर कन्या मरियमबाट जन्मिएर यो धरतीमा आउनुभयो र उहाँले त्यो कलवरी क्रुसमा आफ्नो रगत बगाएर मानिस जातिलाई उद्धार मुक्ति दिनुभयो। त्यो कलवरी क्रुसमा उहाँले रगत बगाउनु भयो, उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित भएर उहाँ 40 दिनसम्म चेलाहरूको साथमा रहेर चेलाहरूलाई उत्साह दिएर उपदेश दिएर 40 दिनपछि स्वर्गको बाटो भएर उहाँ स्वर्ग प्रस्थान गर्नुभयो। अनि अहिले परमेश्वर पिताको दाहिने बाहुलीमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले जब स्वर्ग प्रस्थान हुनुभयो तब त्यसको 10 दिनपछि पेन्तिकोसको समयमा पवित्र आत्मा परमेश्वर पठाउनुभयो र पवित्र आत्मा परमेश्वरले आज हाम्रो जीवनमा काम गर्नुभएको छ। त्यसकारण प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ र जीवितले मात्रै हामीलाई उद्धार मुक्ति दिन सक्छ। र हामीले अहिले नयाँ जीवन प्राप्त गर्नको लागि अथवा स्वर्गको भागीदार हुनको लागि प्रभु येशू ख्रीष्टले त्यो कलवरी क्रुसमा बगाएको रगतमा विश्वास गर्नुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलले बताएको छ। त्यसकारण एउटा उदाहरण हामीले विचार गर्दा हामीले यदि चाइनाको राजधानी बेजिङ जानुपर्ने छ भने हामीले बेजिङ जाने नि प्लेन चढ्नुपर्छ, अनि मात्रै बेजिङ सजिलैसँग पुग्न सकिन्छ। त्यसै गरी जब हामी अमेरिकाको राजधानी वासिङटन डिसी जानुपर्ने छ भने त्यहीँको प्लेन चढेर मात्रै हामी वासिङटन डिसी पुग्न सकिन्छ। हामीले वासिङटन डिसी जानको लागि चाइनाको राजधानी बेजिङको प्लेन चढेर हामी अमेरिकाको राजधानी वासिङटन डिसी पुग्न सक्दैनौँ प्रियजन। हो त्यस्तै हामीले स्वर्ग जानको लागि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको हुनु नै पर्दछ भनेर भनिएको हो। र हामीले स्वर्ग जानको लागि बाटो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यो प्रभु येशू ख्रीष्ट रूपी बाटो भएर मात्रै हामी स्वर्गको भागीदार हुन स्वर्ग जान सक्छौँ प्रियजन। त्यसले गर्दा हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको हुनुपर्दछ प्रियजनहरू। र कुनै पनि धरतीका सवारी साधन चढेर हामी स्वर्गको प्रस्थान गर्न सक्दैनौँ, स्वर्गमा जान सक्दैनौँ। स्वर्गको लागि हामीले बाटो तय गर्न सक्दैनौँ। त्यसको लागि हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ। उहाँले सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 14:6 पदमा भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, म बिनाद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन, यानि कि स्वर्गको भागीदार हुन सक्दैन भनेर भन्नुभएको छ प्रभु येशू ख्रीष्टले। सुसमाचार यूहन्नाको पुस्तक 14:6 पदमा प्रियजनहरू। त्यसले गर्दा हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु परेको हो प्रियजनहरू। अर्को कुरा, अर्को उदाहरण यहाँहरूलाई म पेश गर्न चाहन्छु। यदि हामीले कुनै रुख रोप्नु पर्नेछ भने, कुनै रुखको बिरुवा रोप्नु पर्नेछ भने त्यो रुखको बिरुवा हरियै हुँदा त्यो रुखको बिरुवालाई रोप्नु पर्दछ भनेर भनिएको छ। जब त्यो रुखको बिरुवा सुक्छ, सुकेर मर्छ, तब त्यो रुखको बिरुवा रोपेर त्यो रुखको बिरुवा सर्न सक्दैन भनेर भनिएको छ। प्रियजनहरू, कुनै पनि रुखको बिरुवा सुकेर मरिसकेपछि त्यो सार्यो भने सर्दैन प्रियजनहरू, त्यो कुहिएर जान्छ। तर त्यो हरियै हुँदा सार्यो भने त्यो सर्छ र ठुलो रुख भएर जान्छ प्रियजनहरू। हो त्यस्तै हामी जीवित हुँदा नै हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। जीवित हुँदा नै, यो प्राण आत्मा शरीर जीवित हुँदा नै हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा बताइएको छ। जस्तो त्यो रुखको बिरुवा हरियो हुनु भनेको त्यो उदाहरण चाहिँ हामी जीवित हुनु हो, अनि त्यो रुखको बिरुवा सुकेपछि सर्दैन भनेको चाहिँ हामी मरेपछि हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्दैनौँ, हाम्रो आत्मा मर्छ भन्ने खोजेको प्रियजनहरू। त्यसकारण हामी जीवित हुँदा नै प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ भने मात्रै हामी स्वर्गको भागीदार हुन सक्छौँ भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा उल्लेख गरिएको छ प्रियजनहरू। त्यसले गर्दा हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास नगरिकन हामी कदापि पनि स्वर्गको भागीदार हुन सक्दैनौँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको जीवित वचनले हामीलाई बताउनुहुन्छ। प्रियजनहरू, प्रभु येशू ख्रीष्टलाई विश्वास नगरिकन हामीले उद्धार मुक्ति प्राप्त गर्न सक्दैनौँ भनेर पवित्र धर्मशास्त्र बाइबलको प्रेरितको पुस्तक 4 अध्यायको 12 पदमा भनिएको छ। म यहाँहरूको बिचमा प्रेरितको पुस्तक 4 अध्यायको 12 पद पढेर सुनाइदिनेछु। प्रेरितको पुस्तक चाहिँ 4 अध्यायको 12 पद। यहाँहरूसँग यदि परमेश्वरको वचन बाइबल छ भने यहाँहरूले म जस्तै पल्टाएर हेर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। यहाँ परमेश्वरको वचनमा प्रेरितको पुस्तक 4 अध्यायको 12 पदमा यसरी लेखेको छ, औ न त अरू कसैबाट मुक्ति छ, किनकि स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन जसबाट हामीले उद्धार पाउन सक्छौँ। अरू कुनै नाम दिएको छैन जसबाट उद्धार मुक्ति प्राप्त गर्न सक्छौँ। मात्रै प्रभु येशू ख्रीष्टको नाउँद्वारा मात्रै हामीले प्रभु येशू ख्रीष्टको नाउँमा विश्वास गरेर, प्रभु येशू ख्रीष्टको रगतमा विश्वास गरेर, प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा बगाएको त्यो रगतमा विश्वास गरेर मात्रै हामी स्वर्गको भागीदार हुन सक्छौँ र हाम्रो आत्मा बचाउन सक्छौँ। प्रियजनहरू, मैले यहाँहरूको बिचमा यो गोल्डन कलरको बाइबलबाट वचन पढिराखेको छु, वचन राखिराखेको छु है। त्यसले गर्दा यहाँहरूले अलिकति फरक सुन्न सक्नुहुन्छ वचन है। फेरि यहाँहरूको बिचमा म पढेर सुनाइदिनेछु। औ न त अरू कसैबाट मुक्ति छ, औ भनेको र है, न त अरू कसैबाट मुक्ति छ, अरू कसैबाट मुक्ति छैन, भनेर भनिएको छ। अरू कसैबाट मुक्ति छैन है। मुक्ति पाउनको लागि चाहिँ स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन जसबाट हामीले उद्धार मुक्ति पाउन सक्छौँ, मात्रै प्रभु येशू ख्रीष्टको नाउँ दिएको छ प्रियजनहरू। यसको भनाइ चाहिँ को तात्पर्य चाहिँ, यो भनाइको तात्पर्य चाहिँ के हो भने प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मात्रै हामीले स्वर्गको भागीदार हुन सक्छौँ। अनन्त अनन्त चाहिँ हामी स्वर्गमा परमेश्वरसँग रहन सक्छौँ र प्रभु येशू ख्रीष्टलाई विश्वास नगरिकन हामी अनन्त अनन्तसम्म परमेश्वरसँग हामी रहन सक्दैनौँ भनेर चाहिँ भनिएको हो। त्यसकारण हामीले उद्धार मुक्ति पाउनको लागि, अनन्त जीवन प्राप्त गर्नको लागि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको हुनुपर्दछ भनेर परमेश्वरको वचनले पवित्र धर्मशास्त्र बाइबलमा भन्नुभएको हो। वचनद्वारा परमेश्वर हामीसँग बोल्नुभएको हो। त्यसले गर्दा यदि तपाईँहरूले चाहिँ अझैसम्म पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न ढिलो गर्नुभएको छ भने ढिलो नगर्नुहोस् र अहिले नै चर्चमा गएर तपाईँको गाउँठाउँमा रहेको जुन मण्डलीहरूमा गएर तपाईँले प्रभु येशूलाई विश्वास गर्न सक्नुहुन्छ। र याद गर्नुहोस्, मण्डली जाँदैमा प्रभु येशू ख्रीष्टलाई विश्वास गरिहाल्नु पर्दैन। गएर बुझेर अनि चाहिँ परमेश्वरको प्रेमलाई चाखेर तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर म भन्न चाहन्छु। प्रभु येशू ख्रीष्ट कति भलो, कति महान परमेश्वर हुनुहुन्छ, कति प्रेमिलो परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर। हामी पापी छँदा नै हामीलाई परमेश्वरले आफ्नो रगत बगाएर धर्मी बनाउनु भयो है। उहाँले कुनै पाप गर्नुभएको थिएन प्रभु येशूले, तर हाम्रो पापको खातिर उहाँले पापको सजाय भोग्नु पर्यो। कलवरी क्रुसमा पापको सजाय भोग्नु पर्यो प्रियजन। हामी पापी छँदा नै, तर उहाँ कलवरी क्रुसमा मरेको मरै हुनु भएन। मरेको तेस्रो दिनमा उहाँ जीवित भएर 40 दिनपछि चाहिँ स्वर्ग प्रस्थान गर्नुभयो। 40 दिनसम्म चेलाहरूसँग रहनुभयो, उत्साह दिनुभयो र 40 दिनमा उहाँ स्वर्ग प्रस्थान गर्नुभयो र 50औं दिनमा पेन्तिकोसको समय आयो। पेन्तिकोसको समयमा प्रभु येशू ख्रीष्टले पवित्र आत्मा परमेश्वर पठाएर अनि आज हामीलाई पवित्र आत्मा परमेश्वरले चाहिँ सहायता गरिराख्नु भएको छ। प्रभु येशू ख्रीष्टकै आत्मा हो। त्यसले गर्दा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। अझ धेरै बुझ्नको लागि तपाईँहरूले आफ्नो गाउँठाउँमा रहेको मण्डलीमा गएर तपाईँले अझ प्रभु येशू ख्रीष्टको बारेमा बुझ्न सक्नुहुन्छ भन्दै हुन्छ। यो वचनद्वारा तपाईँहरू आशिषित हुनुभयो भन्ने विश्वास गर्दै हुन्छ, यो वचनको कार्यक्रमबाट म यीशु भक्त गौतम बिदा हुन चाहन्छु। हस्त, सबैलाई जय मसीह। तपाईँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् भनेर म भन्न चाहन्छु। हस्त, जय मसीह।